नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु। आउनुहोस्, यसको मिनिङ के हुन्छ, अर्थ के हुन्छ, प्रयोग कसरी गरिन्छ, आउनुहोस् त। JLPT N2 लेभलको ग्रामरमा के छ भने साथीहरू हेर्नुहुन्छ, कारातो इत्ते भन्ने ग्रामर लिएर आएको छु है। भनेर मात्र कहाँ हुन्छ र, होइन? त्यही कारणले मात्र हुँदैन नि, होइन? त्यसैले अनिवार्य रूपमा होइन भन्ने खालको कुनै एउटा कारण वा आधारले निष्कर्ष सिधै मिल्छ भनेर नमान्ने अभिव्यक्ति, एउटा कुराले मात्रै निष्कर्ष लिन सक्छ भन्ने कुरा चाहिँ नमान्ने अभिव्यक्तिलाई चाहिँ के भन्छ, कारातो इत्ते भनेर भन्छ। स्ट्रक्चर हेर्नुहोस् है यहाँ तपाईँहरूले, स्ट्रक्चर के भन्छ, ओखानेगा आरु कारातो इत्ते सियावासे तो वा खागिरा नाइ भनेर भनिन्छ। पैसा छ भनेर मात्रै खुसी हुन्छ भन्ने हुँदैन भने निहोन्नी सुन्दैरु कारातो इत्ते निहोङ्गोगा ज्यौजु दातो वा खागिरा नाइ भनेर भनेको छ। जापानमा बस्छ भनेर मात्र जापानी राम्रो बोल्छ भन्ने हुँदैन भन्ने हो है त यो। वाकाई कारातो इत्ते थाइरेकुगा आरु वाके देवा नाइ भनेको जवान छ भनेर मात्र शरीर बलियो हुन्छ भनेर, शरीरमा शक्ति छ भनेर भन्न कहाँ हुन्छ र है। तुलना गरेर हेरौँ त। कारातो इत्ते भन्दैमा त्यही आधारले मात्र निष्कर्ष 100% सही हुँदैन। तन्नेरी छ भन्दैमा उसँग 100% बलै छ भन्न मिल्दैन। नकारात्मक अपेक्षा, सामान्य तथ्य। खारा निवा भनेको छ भइसकेपछि, एकपटक गरेपछि अनिवार्य अपेक्षा, कर्तव्य र दृढ निश्चय। तोइतेमो भने पनि यथार्थ अपेक्षा, भिन्नता, हल्का भिन्नता, सापेक्ष तुलना है। खारा तो इत्ते भनेको चाहिँ के हो त, भनेर मात्र निष्कर्ष अस्वीकार है। खारा निवा भइसकेपछि कर्तव्य। तोइतेमो भने पनि अपेक्षा, वास्तविकता। निहोन्नी सुन्दैरु तोइतेमो मादा निहोङ्गो वा आमारी हानासे नाइ है। जापानमा बस्छु भने पनि अझै धेरै जापानी बोल्न सक्दिनँ है त। निहोन्नी सुमु खारानीमा निहोङ्गो सिक्खारी बेन्क्यो सिनाकेरेमा नारानाई। जापानमा बसिन्छ भइसकेपछि, बस्ने भइसकेपछि जापानी राम्रोसँग पढ्नै पर्छ, हो कि होइन त? हो नि। निहोन्नी सुन्दैरु कारातो इत्ते निहोङ्गो ज्यौजु तोवा खागिरा नाइ। ल हेर्नुहोस् है, यो प्रत्येक ग्रामरको चाहिँ तुलना है, यो सेन्टेन्स बुझ्नु होला आफैले है त। जापानमा बस्छ भनेर मात्र जापानी राम्रो बोल्छ भन्ने हुँदैन नि त, हो नि होइन? अब हेर्नु त, खारातो इत्ते भनेर मात्र होइन, कारण अस्वीकार, बोलीचाली कम मध्यममा प्रयोग हुन्छ, दैनिक कुराकानीमा कहिलेकाहीँ प्रयोग हुन्छ तर सामान्यता होइन। सोन्नाकोतो इत्ता काराते, इत्ता काराते जस्ता क्याजुअल रूप बढी सुनिन्छ है। सोन्नाकोतो इत्ता काराते भन्ने लेखनमा धेरै प्रयोग र निबन्ध, रिपोर्ट, औपचारिक स्पष्टीकरणमा धेरै प्रयोग हुने व्याकरण चाहिँ भन्न सकिन्छ है त। त्यो भएर दैनिक बोलीचालीमा चाहिँ त्यति धेरै प्रयोग चाहिँ हुँदैन अरे। खारातो इत्ते भन्दैमा चाहिँ, यस्तो भन्दैमा चाहिँ यसले 100% रिजल्ट सही ल्याउँछ भन्ने हुँदैन नि, होइन? हो नि, हो। भनेपछि पैसा छ भन्दैमा चाहिँ खुसी हुन्छ भन्ने होइन नि, पछाडि चाहिँ खागिरा नाइ आइरहेको हुन्छ है, तो वा खागिरा नाइ होइन भन्ने हुँदैन नि। भन्दैमा एउटै कुराले मात्रै 100% रिजल्ट ल्याउँदैन नि है त। ओके, हस् त, धन्यवाद।